फाइनल्ली साथीहरू, माबिलुङ इनर्जी लिमिटेडले सर्वसाधारणमा निष्कासन गरेको आइपिओ बाँडफाँड मिति र समय तय भइसकेको छ। अब कम्पनीको आइपिओ कहिले र कुन समयमा बाँडफाँड हुँदैछ भनेर यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरूले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माबिलुङ इनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओ आगामी साता आइतबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलका अनुसार भदौ 8 गते आइतबार बिहान 9:30 बजे सेयर बाँडफाँड हुनेछ। कम्पनीले साउन 26 देखि 29 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। कम्पनीले सर्वसाधारणलाई 12,48,904 किता सेयर निष्कासन गरेको। यो आइपिओबाट 1,24,892 जनालाई 10 कित्ताका दरले सेयर पर्नेछ भने यी मध्ये 4 जनालाई 11 कित्ताका दरले सेयर पर्नेछ। कम्पनीले यसअघि नै सङ्खुवा सभा आयोजना प्रभावित स्थानीय र श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। यस कम्पनीमा एसियन लाइफ इन्सुरेन्सको 25%, गुह्येश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्सको 20% र राजेश लाल श्रेष्ठको 11% लगानी रहेको छ। यद्यपि आइपिओ निष्कासनपछि उनीहरूको स्वामित्व घट्नेछ। कम्पनीले सङ्खुवा सभामा 4.95 मेगावाटको अप्पर पिलुवा खोला 3 जलविद्युत आयोजना निर्माण गरिरहेको छ। माबिलुङ इनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओ अर्को हप्ता आइतबार भदौ 8 गते बिहान 9:30 बजे सेयर बाँडफाँड हुने भएको छ। 9:30 बजे मेरो च्यानल मार्फत तपाईहरूले लाइभ रिजल्ट पनि हेर्न सक्नुहुनेछ। भदौ 8 गते 9:30 बजे च्यानल भिजिट गर्नुहोला र लाइभ रिजल्ट हेर्नुहोला। तपाईहरूलाई पनि यस कम्पनीको आइपिओ परोस शुभकामना। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।